अब हामी 1000 स्टेप धुलीखेलबाट माथि चढ्यौँ। अब एकछिन विश्रामपछि अब हाम्रो साथीहरू सँगसँगै सबै तल झर्नु भएको छ। अब यहाँ पिकनिक स्पटहरू छ, पिकनिकहरू सेलिब्रेट भइराखेको छ। अब हामी ओह्रालो झर्ने क्रममा छौँ। अब यहाँ घुम्दै घुम्दै हामी ओह्रालो फेरि 1000 सिँढीलाई ओह्रालो मारेर हामी तल धुलीखेल पुग्नेछौँ। अब यो चाहिँ फर्किने बाटो हो यो। ल अब यो खोजतिर यसरी हामी जाँदैछौँ साथीभाइ। अलिकति यस्तो छ हाम्रो खोज बाटो। आमामा खुट्टा सबै गलिसक्यो। ल आउनुहोस्, हेर्दै हिँड्नुहोस् है। ल हाम्रो साथीभाइहरू ओह्रालो झर्दै हुनुहुन्छ। यो ढुङ्गा कहाँ रहेछ भन्दाखेरि यहाँको रहेछ है। ल आउँ हामी सबै यात्रा गरौँ साथीभाइ हो। ल यो चाहिँ पिकनिक स्पट जस्तै छ। पिकनिक स्पट हो कि क्या हो यो?
हो, यो जस धुलीखेलको 1000 श्रेणीमाथिको यो पिकनिक स्पोट्सहरू हुन्।
ल भन्नुहोस् है, त्यो भन्नुहोस्। यहाँ पिकनिक स्पटमा साथीहरू पिकनिकको सेलिब्रेटमा हुनुहुन्छ।
गलबन्दी फाटेछ, चौबन्दी।
ल अब हामी यहाँनिर डाँडामा आइपुग्यौँ। हामी अब यहाँ धुलीखेलको यो माथि स्पटमा आइपुगेका छौँ। ल साथीभाइहरू सबै यहाँ फोटो सेसनमा व्यस्त हुनुहुन्छ। ल यो
यो धुलीखेलमा आएर
यस्तो धुलीखेलको डाँडामा भिरमा चिप्ल्यो भने कहाँ पुग्ने हो, टुङ्गो छैन।
प्रायले यो फोटो सेसन गर्ने एउटा ढुङ्गा छ।
ल एउटा उभिएर
म यहाँसम्म मात्रै जाने हो। ल आयो हाम्रो, आयो।
यति मात्रै हो,
यहाँ उहाँ झर्न दिनु हुँदैन, अब यहीँ राख्नुपर्छ।
यति मात्रै हो, चिप्लेर झर्नु फेरि।
ल तपाईँ लड्नु होला है। ल तपाईँ जानु म। ल
राइट।
यहाँ हाम्रो साथीहरू तछाड मछाड गरेर ढुङ्गामाथि चढ्ने कार्यक्रम छ। ल को चढ्ने, चढ्नुहोस् है, चढ्नुहोस्। ल हाम्रो ज्योति दाई ढुङ्गामाथि चढ्नुभयो उहाँ। ल कस्तो लाग्यो तपाईँलाई यो ढुङ्गाको चुचुरोमा पुग्दाखेरि? तपाईँलाई कस्तो अनुभव भयो यो चुचुरोमा पुग्दा?
इन्टरभ्यू नलिउ है,
ल इन्टरभ्यूमा भन्नुहोस् त। ल यहाँबाट यसरी खिच्दै हुनुहुन्छ उहाँले माथि। बाफ्रे,
चिप्लो रहेछ क्या, बुङ्गा हाम फाला जस्तो लाग्यो।
ल यहाँ बाफ्रे, यहाँ लड्यो भन्दा कहाँ खुसिन्छ है, भिड पो रहेछ मुनि त। आमामामा, ए यहाँ त भिड, हामी कहाँदेखि आइपुग्यो टुङ्गो छैन साथीभाइ हो। यहाँ पुरा पिकनिक स्पटमा पिकनिक मनाउनेहरूको पिकनिक मनाउने साथीहरू यहाँ पिकनिक मनाउने कार्यक्रम जारी छ। ल को जाने, कसको पालो अब?
मैले सकिसकेँ, उभिएर खिच्नुपर्छ कि खिचिसकेँ मैले,
तपाईँ जानुभयो? ल
उभिएर खिच्नुपर्छ।
ल हाम्रो त्रिशुलीबाटको मान्छे उहाँ कहाँ? ओहो, ऊ तल भिड हेरेर डराउनुहोस् है, भिडमा चिप्लेर खस्ला है।
म पनि उभिनु पऱ्यो गएर,
हुन्छ, तपाईँलाई कस्तो अनुभव भयो?
रमाइलो।
रमाइलो भयो। कहाँ कहाँ देख्नुभयो त्यहाँबाट तपाईँले? कहाँसम्म देख्नुभयो?
गाउँहरू त चिनेन है।
पुरै देख्नुभयो?
म उभिएर खिच्छु है।
ल यहाँ चढ्नलाई तछाड मछाड भइरहेछ ढुङ्गामा।
ल हजुर, अब भयो। ल भयो हजुरको। यहाँ पालो पुगेन, टिकट सिस्टम,
तल खस्ला है।
टिकट सिस्टम गर्नुपर्ने हो।
पहाड चढ्नलाई तछाड मछाड भइरहेको छ। यहाँ कोही फोटो सेसनमा व्यस्त।
कोही उभिएर खिच्न व्यस्त।
यो गाउँ घर कता हो, जङ्गल। हामी धेरै माथि डाँडामा आइपुगेका छौँ। यो डाँडाको नाम के हो? को के डाँडा यो?
ढुङ्गे डाँडा रे।
ढुङ्गे डाँडा।
के लेखा होला नि?
ल ढुङ्गामा चढ्न एकदम।
त्यताबाट खिच्नु न, यताबाट त्यताबाट लाइट आउँछ होला।
ल
त्यताबाट कालो कि यताबाट खिच्नु त्यसो भए। जान उताबाट खिच्नु, उताबाट यसो गरेर उड्न लागेको जस्तो खिचिदिनु न एउटा।
ल ढुङ्गामाथि।
उडी त हाल्दैन क्या।
तपाईँ ढुङ्गामाथि मात्रै उड्नु होला, तल उडेर नआउनु होला।
फेरि झऱ्यो भने के गर्ने? खबर पुऱ्याइदिन्छ।
तल उड्यो भने त कता पुग्छ भिर, तल ऊ तल भिर। बुवाब्रे, यहाँबाट हेर्दा पनि डर लाग्ने छ तल। लु है होसियारी है होसियारी। को को हो आफै चिन्नुहोस् यो अँध्यारी रातमा।
भयो यो कालो आछ।
तपाईँको
ल अहिले होइन, अहिले हाम नफाल्नुहोस् है फेरि।
हाम फाल्यो भने त भिड छ है तल, भिरमा कहाँ पुगिन्छ, टुङ्गो छैन ऊ तल। है टोरेको डर लाग्दो भिड छ। भिड छ कि छैन तल? डर लाग्दो भिड छ होइन? अब कसको पालो?
म उभिएर खिच्ने हो।
हाम्रो दीपक सर चढ्नुभयो, लामो मान्छे माथि, त्यही माथि आकाशै छुन लागिसक्यो। ल दर्शकवृन्द, आज यो माथि धुलीखेलको हजारवटा सिँढी चढेपछि यस्ता डाँडा काँडा रमाइलो आइसक्यो। अब रमेश दाईको पालो। बिस्तारै है बिस्तारै रमेश दाई, तल भिड छ, उहाँ उभिन डराउनु भयो दाई, तल तल नआउनुहोस् है।
क्या दामी आयो त, क्या दामी आयो भने।
ल है ल हुन्छ। हाम्रो रमेश दाईले ढुङ्गामाथि छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने कुरा थियो, तर अहिले ढुङ्गामाथि बसेर हाँस्नु परेछ। कुनै नेता राष्ट्रपति जस्तै हात ठडाउनु भयो त तपाईँले त।
यहाँ नाचगान नछ।
तपाईँलाई यो उकालो यो कस्तो लागिरहेछ?
अहिले उकालो चढेको जति अहिले
यो ढुङ्गामा बस्दा कस्तो लागिरहेछ?
शीतल आनन्दको अनुभव भएको छ। अहिलेको कष्ट जति अहिले सबै बिर्सिया छौँ।
ल धन्यवाद। हाम्रो साथीहरू त्यहाँ डराएर, टुरिस्ट साथीहरू जस्तो छ, डराएर एउटाले समातेर तलबाट गरिरहेछन्। एउटा खस्यो भने अर्कोले समाउने गरेर डराएको हो कि के गरेको हो साथीहरू, टुङ्गो छैन। स्टाइल त यिनीहरूले जाने रहेछ। अब अर्को कस्तो के गर्छ यिनीहरूले अब। ल आमा दीपकले चाहिँ हाम्रो टुरिस्ट साथीहरूको एक्सन फलो गरिसक्यो।